सधैँ सही वर्ष वर्ष सबैलाई यस्तै रमाइलो गरिबस्, आशा नै आशीर्वाद पाओस् हामीलाई।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Madan दाइ र हरि दाइ। एउटा उत्सव हो नेपाली हाँस्य व्यङ्ग्यको, यो एउटा महोत्सव पनि हो, किनभने सबैको आस्थाको केन्द्र उहाँहरूको पथ प्रदर्शनसँगै हामी अगाडि बढ्यौँ र हाँस्य व्यङ्ग्यलाई यो स्थानसम्म ल्याइ पुर्याइदिनु भयो। यहाँहरूप्रति हामी कृतज्ञ रहनेछौँ र यहाँहरू हामी सबैको लागि प्रेरणाको स्रोत मात्र होइन, एउटा स्कुल मात्र होइन, हाँस्य व्यङ्ग्यको पछिल्लो पुस्ता यहाँहरूप्रति नतमस्तक हुँदै यहाँहरूलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना, आभार, कृतज्ञता प्रकट गर्दछौँ।
धन्यवाद। अब हामी यो केक खुवाउने खाने कार्यक्रम अगाडि बढिरहेको छ र अब हामी सिधै लाग्दैछौँ दाल भात तरकारीतर्फ। जति पनि आउनुभयो, उपस्थित हुनुभयो।
शुभकामना व्यक्त गर्न चाहन्छु। हृदय सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु र यस क्षेत्रमा अझै सयौँ वर्ष क्रियाशील हुनको लागि म शुभकामना दिन चाहन्छु।
जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, दीर्घायु, सुस्वास्थ्य र मनमा शान्तिको कामना गर्छु। र साथै दाल भात तरकारी, अघि जितु दाइले कस्तो राम्रो कुरा भन्नुभयो, प्रत्येक नेपालीको घर घरमा हुन्थ्यो, अब चाहिँ प्रत्येक नेपालीले हल हलमा गरेको छ, त्यसको लागि पनि हार्दिक मङ्गलमय शुभकामना।
जन्मदिनको शुभकामना। आज अङ्कलकै बर्थडेको दिनमा मेरो फर्स्ट डेब्युको मुहूर्त सर्ट भयो, त्यसको लागि आफूले आफूलाई धेरै ब्लेस पनि ठान्छु र दाल भात तरकारीको लागि म लगायत सबैलाई शुभकामना।
जन्मदिनको धेरै धेरै शुभकामना, हजुरको आशीर्वाद पाइरहूँ। अब हजुरसँग सहकार्य गर्न पाएको छु, 17 गते पनि गरेँ, यसमा आज प्रड्युसर आज कलाकारी हुन्छ होला सायद।
हरिदालाई धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना। हजुरहरूको आशीर्वाद हामीले सदा पाइरहौँ। दाईको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। साथै मदन दाईको पनि। मदन दाई र हरिदाई हाम्रो अघि केदार घिमिरेको एउटा पोस्ट हेरेको थिएँ, हाम्रो विश्वविद्यालय मध्येका भनेर भनेको थियो। वास्तवमै एउटा कमेडी कलाकारको विश्वविद्यालय, कमेडी कलाकारको कुलदेवता र हामी सबैका आदरणीय व्यक्तित्व। हामी यही कुरामा गर्व गर्छौँ कमेडियनहरू, र यस कारणले हामी सफल छौँ कि हाम्रा गुरुहरू नै महान हुनुहुन्छ।
सर्वप्रथम म जोडीको रमेश दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना, दाईको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, उन्नतिको र साथै मन दाईलाई पनि र आउनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई, भाइबन्धुहरूलाई धेरै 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 स्वागत।
सबै मेरा आदरणीय व्यक्तित्वहरूलाई छठ पर्वको शुभकामना र आजकै दिन छठ पर्व पनि परेको, हनुमानको पूजा पनि गर्ने दिन परेको, गणेशको पूजा पनि गर्ने दिन परेको र हाम्रो आदरणीय दाई हरिवंश दाईको पनि जन्मदिन परेकै दिन आज दाजुलाई शुभकामना दिन पाउँदाखेरि एकदमै खुसी लागेको छ।
हामी दुईजना धेरै पहिलादेखिको साथीहरू छ यी कुराहरू र हाम्रो छक्का पन्जाको तिनको मुहूर्तको बेला हामी दुईजना बिचमा फिल्म बनाउन लालाज्यूले भन्नुभएको हो। र अलिकति म फिडब्याकमा जान्छु। हामी यो जन्मदिन पहिले पनि मनाउँथ्यौँ र अलि सेन्टिमेन्ट पनि छ, म त्यो कुरो ब्याक गर्नु चाहन्छु। त्यसमा हाम्रो मिरा भाउजूले चित्त दुखाउनुहुन्थ्यो, मैले योसँग बिहा गरेर तिमीसँग छुट्टाएँ भन्ने सम्म पनि भन्नुहुन्थ्यो। भन्नुभयो हामी दुईजना त्यति पहिलादेखिका हामी दुईजना सहकर्मी थियौँ र उहाँको कलाकृति भन्ने कुरो मलाई पहिले नै थाहा थियो। जतिखेर हामी 6 क्लासदेखि सँगै पढ्दाखेरि पनि म त्यो क्लासमा अलिकता शिक्षा, के सङ्गीत नृत्यको विषयमा अलिकता प्लिज don't go back, तपाईँ जानुहुन्छ भने म फेरि भन्दिनँ। एउटा खुसीको बेलामा तपाईँ पनि खुसी।
जानु, त्यो फिडब्याक भन्न जानुहोस् भन्ने कुरो मात्रै भन्छ, भन्ने कुरा मात्रै भने।
भन्न मिल्ने कुरा भन्नुहुन्छ।
त्यस जमानामा, स्कुलको जमानामा पनि उनीमाथिको प्रतिभा यति थियो कि जसले त्यो प्रतिभाले गर्दाखेरि आजका मितिमा उनी देशका सम्राट बन्न सफल हुनुभयो। यसै गरेर आउने पिँढीहरूले पनि कोसिस गरेको खण्डमा जो कोही पनि आफ्नो प्रतिभा सार्न सक्छ भन्ने कुरा उदाहरण हाम्रो हरिवंशज्यूले नै देखाइसक्नुभयो। तर हामी दुईमा यतिका वर्ष नाता भए पनि हामी दुईमा कहिले पनि ततममा चल्दैन। मैले वंशीजी भन्छु, उहाँले मलाई के भन्नुहुन्छ आफै भन्नु।
धेरै धेरै जन्मदिनको शुभकामना। हामी कुन सेक्टरमा लागेका छौँ भन्दाखेरि चिन्नुहुन्छ हरिवंश मदन कृष्ण, उहाँहरूको सेक्टरमा छौँ फिल्म इन्डस्ट्रीमा भन्ने एउटा दरिलो खम्बा, एउटा हाम्रो एउटा लिजेन्ड एक्टर प्लस हाम्रो हरेक चिजबाट एउटा पिता भन्न रुचाउँछु मदन दाई, हरि दाई दुवैजनालाई। उहाँहरूको क्षेत्रमा छौँ भनेर यो प्राउड गर्ने मोमेन्ट हामीले वर्षौँसम्म पाइराखौँ। हजुरहरू वर्षौँसम्म जीवित रहनुहोस्, स्वस्थ रहनुहोस्, एकदमै स्वच्छ रहनुहोस्, जहिले पनि हेल्दी भएर यसरी नै काम गर्दै जानुहोस्।
जन्मदिनको मुरी मुरी शुभकामना। र चाहिँ आज दाल भात तरकारीको जुन चाहिँ सोपट भएको छ, तर दाल भात तरकारीले 17 गतिको भन्दा चौगुना माथि व्यापार गरोस्। र मलाई पनि पहिला पहिला चाहिँ एक्सनहरू यस्ता स्टोरीहरू चलचित्र, अहिले चाहिँ कमेडी चलचित्र चलेको हुनाले आफू आफूलाई पनि कमेडी जस्तो लागिसक्यो। त्यसैलाई सबै कमेडी कलाकारहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
दाइको बर्थडे भन्ने थाहा पाएर एउटा खादा मैले त्यहीँ लगाइदियो। तपाईँहरू अलिकति के बुझेको छैन भने नरिसाउनु होला। मान्छेलाई खुट्टामा बिमार हुन्छ, हातमा बिमार हुन्छ। म त मरेर भाँचेको मान्छे, यो कसैलाई थाहा छैन। तर हाम्रो जातको पूजा गरेर हेर्नु, एउटा पूजा हुन्छ कि हामीले कहिले सुँगुर मासु माछाहरू खानु नहुने रोग हुन्छ, त्यही भयो भने खुट्टा नचल्ने, हात नचल्ने। अब मेरो एकजना नाम नभन्नु, त्यसको मुख त यहाँ यस्तो भयो। अनि त्यही भएर डक्टरले चाहिँ प्यारालाइज भयो भने लाग्यो। मैले चाहिँ 5वटा लामाले फुकेर फुकेर ठिक गर्दा भुइँको फोहोर र धुलो ढिप भएछ अरे। त्यही भएर मैले एक्जाम्पल दिनु खोजेको दाइलाई अलि सन्चो छैन जस्तो देख्यो, तर काम भट्टे त तपाईँको हो, एकछिन पर्नुहोस्। त्यही भएर मैले के भनिदिएको भने हाम्रो आयु लामो हुने पूजा हुन्छ हाम्रो जातमा, ऋण लिनेको पूजा हुन्छ, धनी हुनेको पूजा हुन्छ, बिरामी नहुने पूजा हुन्छ, सबैले मनपर्ने। मलाई हेर्नु न, म जस्तो बुढीले लाखौँ दर्शकले I love you भन्छ। अनि मैले के सोच्छु भने अहिलेसम्म मैले फिल्म स्टेजमा कहिले पनि बोल्नु पाएको छैन। जहिले पनि म जहाँ पनि पुग्छु, जहाँ पनि मैले हरेक फिल्ममा मैले पैसा हाल्नुपर्छ, ल टिकट किन्नुपर्छ, ल सबै गरेँ, तर मैले बोल्ने मौका पाएन। किन आज मैले बोल्नु मन लाग्यो। त्यही भएर तपाईँहरू जति नेपाली एकजना दिदी चाहिँ वीर अस्पतालमा एकदम बिरामी भएर 6 महिनामा कति पैसा सिधेछ, मैले लागेर एउटा लामा कहाँ लागेर ठिसी गरेर पूजा गरिदिएपछि निको भयो, उसको पैसा बच्यो। अनि दायाहरू पनि अलिकति बिमार भयो भने लामाहरू कहाँ जानु, तपाईँहरूसँग त पैसाको कमी छैन। एउटा कुरा, एउटा पूजा हुन्छ आयु लामे, तपाईँहरू जस्तो मान्छे त देशले चाहियो नि त। अब सबै एक एकजना नाम भनेर म सक्दैन, यहीँ हुनुहुन्छ मेरो फ्यान भाइहरू। अनि तपाईँहरू सबै 100 वर्ष बाँच्नुपर्छ। यसो कमिटी हामीले दर्शकलाई माया दिनुपर्छ, दर्शकलाई हामीले माया दिएको छ। त्यही भएर अब कति मान्छेले भन्छ डोमा कति राम्रो रे, डोमालाई नमानिदिने नलाउ दिने, हेरेर मारिदिने, त्यो त भएन नि त, होइन? त्यसैले म के भन्छु भने हाम्रो मदन दाईहरू, हरिवंश दाई हजुर बर्थडे हो, तपाईँहरू सधैँ फलोस् फुलोस्। छक्का पञ्जा 2मा मैले कति भगवान्हरूलाई प्रे गरेर सिक्किम गरेर यति सिन भयो नि म एकदम चर्चामा आयो। क्यालिफोर्नियामा गएर मैले यति सम्मान पायो। अहिले पनि तिमी छ तिमी छ भन्छ, तर म राम्री त छैन। I don't know, lot of people love for me है, this is छुट्टै इङ्ग्लिस रे कि। त्यसैले दर्शकको माया देखेर मलाई के भन्नु मन लाग्यो, चैत गयो वैशाख लाग्यो, सालको पात पालायो, ढोमा भुरी भयो जवान गयो, आज केटा राम्रो पाए लाभ गर्नु मन लाग्यो। अनि यति भन्दै हाम्रो दाई, हाम्रो साथी, अब उहाँ त अब बुढै हो त, भाइ के काम लाग्दैन। अनि हाम्रो दाइले चाहिँ सधैँ सुख राम्रो, हाम्रो यो फिल्म टिमलाई चाहिँ कहिले पनि नराम्रो कुरा सुन्नु नपरोस्। मैले जहिले पनि भगवान थानमा जाँदा हाम्रो टिमलाई, पाइलटलाई, डक्टरलाई, क्यामराम्यानलाई, युट्युब बनाउनलाई म जहिले पनि प्रे गर्छु, किनभने उहाँहरू छैन भने हामी फेमस हुँदैन, प्लेन छैन भने हामी देश घुम्नु पाउँदैन, डक्टर छैन भने हामी निको हुँदैन, लामा छैन भने हामीले पूजा गर्ने हुँदैन। त्यही भएर मलाई 22 लाख सिधेर केही सिप नलाएर मैले पूजै पूजा गरेर 4 वर्षमा ढोमा अहिले के पनि दुख्दैन, अहिले जवानी आइरहेछ। त्यही भएर साङ्गाटामा मात्रै जान, म साङ्गाटा हिन्दू सबै मान्छु, योल्मुको बुद्ध पनि मान्छु। उहाँहरूले फोटो इक्जाम्पल दिएको ठिक गर्नुहोस्, तपाईँ ठुल्ठुलो लामा कहाँ गएर त्यही गर्नुहोस्। अनि कति मान्छेहरूले त प्यारलेस भन्ने होइन त, यो एउटा ढिप हामी त सुँगुरहरू खाँदैन, मांसाहारी माछाहरू धेरै छुँदैन, कुनै जिउमा जाँदैन। त्यसो भयो भने तपाईँहरू थाहा हुँदैन, हस्पिटलमा जान्छ, सुई लाउँछ, चिरफार गर्छ। यो चाहिँ मैले किन भनिदिएको भने यहाँ एक दुईजना हल्का बिमारी देखेर भनेको। सधैँ राम्रो होस्, फलोस् फुलोस्। म त पैसा भए नि नभए नि वर्षमा 2-3 लाखको त म पूजा गर्छु, त्यही भएर म चाहिँ ठिटी हुने पूजा गर्छु है फेरि।
धन्यवाद दिदी।
अनि त्यही भएर अब यो उमेरमा हेर्नु न, बुढी भएर 56 वर्षमा पो देश देशबाट अफर आएछ, अब 3 देश बुक भइसक्यो। अनि त्यही भएर अब म धेरै खुसी छु। मैले भगवान् के माग्छु भने मैले मात्रै धनी होस्, म राम्री होस्, म कहिले भन्दैन। यो संसारमा जति प्राणीहरू छ, जति मानिस छ, कसले पनि दुःख नहोस्। डोमालाई अलिकति पढ्न राम्रो पाएन, त्यसो चाहिँ अरूले पनि नहोस् भन्न चाहन्छु। यति भन्दै दाइलाई फेरि शुभकामना, फलोस् फुलोस् अनि सधैँ तपाईँ यति बसोस्, हामी भगवान्सँग प्रे गर्नेछ।
Thank you. बाबै बाबै बाबै,
दिदीको जवानी हुनु चाहिँ मलाई चाहियो।
एकदम होइन, वास्तवमा यो राम्रो कुरा भने सबले आफूले आफैलाई जहिले पनि कमजोर सम्झिनु हुँदैन। म राम्री छु भनेर पहिले दिदीले आफूलाई राम्रो देख्नुभयो, एकदम राम्रो कुरा। बर्थडे हरिवंश दाईको बयान आफ्नै गर्नु।
हरेक वर्ष रेडियो अडियोले दाईको जन्मोत्सव मनाउने गरेको छ। यो अवसरमा हरेक वर्ष जन्मदिनको शुभकामना दिन पाइराखेको छ। अझै वर्षौँ वर्षसम्म चाहिँ शुभकामना दिन पाइराखियोस्। दाईको सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि गर्न चाहन्छु। गत वर्ष पनि मैले एउटा सानो कोसिस गरेका थिएँ जन्मदिनको अवसरमा मैले शुभकामना दिँदाखेरि आदरणीय दाईले के भन्नुभयो त, त्यसको पार्ट 2 प्रस्तुत गर्ने अनुमति पनि चाहन्छु म। जोरदार ताली जाओस्, यो अलिक खत्रै हुनसक्छ। सुरुमै एकदम के के नै हो जस्तो बनाएर चाहिँ भक्लकै लडाइदिने भन्ने योजना होइन त हाम्रो। र आज हामी यो पार्ट 2मा चाहिँ विशेष गरी मदन दाई र हरिदाई दुइटै प्रस्तुत गर्न कोसिस गरिरहेको छौँ। यो बेलामा अन्तर्राष्ट्रिय फोन आएर मऱ्यो फेरि। आफै सुरुमै नर्भस भयो क्या। दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना दाई।
धन्यवाद भाइ, खुसी लाग्यो भाइ, एकदमै खुसी लाग्यो भाइ, जहिले सम्झिनुहुन्छ है भाइ। बिहानै जन्मदिनको अवसरमा धेरैजनाले मलाई शुभकामना दिइरहनु भएको छ, फेसबुक मार्फत शुभकामना दिइरहनु भएको छ, मोबाइलमा फोन गरेर शुभकामना दिइरहनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। मदन दाईले पनि मलाई बिहानै फोन गरेर शुभकामना दिनुभयो, होइन त मदन दाई?
अब हरिभाइले शुभकामना दिएर दुनियाँले शुभकामना दिइरहेको छ, अब मैले शुभकामना दिने भनेको कुरै भएन। मैले बिहान पनि फेसबुकमा फोटो राखेँ अरे, सबैले शुभकामना दिन्छ। मैले त हरिभाइले एक दिनको लागि मात्रै होइन शुभकामना, जन्मदिनको लागि मात्रै होइन, जिन्दगीभरिको लागि शुभकामना दिने हो।
Thank you दाई, तपाईँको आशीर्वाद सधैँभरि मलाई छ दाई। तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिपेन्द्र खनिया भाइलाई दिन चाहन्छु। जहिले केक काट्न बोलाउनुहुन्छ है, जन्मदिनको अवसर पारेर ठुला ठुला केक काट्नुहुन्छ। यो केक कहाँबाट आउँछ? हरेक हास्य कलाकारको जन्मदिनमा केक काट्नुहुन्छ। उहाँको त यो ससुरालीको लगानी छ कि यो केकमा कहाँबाट पैसा आउने हो? फेरि केक ठुलो ठुलो ल्याउनुहुन्छ है, लु केक काट्नु पऱ्यो हरिदाई भन्नुहुन्छ, आफ्नै तस्बिर चाहिँ पेस्ट गरेर लिएर आउनु, आफ्नै फोटो चाहिँ कसरी काट्ने? केकमा यत्रो ठुलो डडाङ्गको फोटो बनाएर लिएर आउनुहुन्छ, अब आफ्नै फोटो कसरी काट्ने? केही भनौँ पिलपिल गरिहाल्नुहुन्छ, केही भन्नै नहुने, फेरि रुन थालिहाल्ने, बेलुका तालमा फेरि झन् बढी रुने, भन्न पनि अप्ठ्यारो, फेरि अब फेरि छोरीको बाउलाई के भन्ने, अप्ठ्यारो भइरहेछ दाइ। सबैजना आउनु भएको छ, खुसी लागेको छ।
केक चाहिँ अब सबैको पुर्याएर काट्नु पऱ्यो भन्नु पऱ्यो होइन। हास्य कलाकारहरू पनि अब चिया अवसरको उम्रिया उम्रै छ, अब सबैको काटेर पुर्याउनु पऱ्यो। अब केक काट्ने बेलामा चाहिँ अब हामी हास्य कलाकारको भन्दा पनि प्रधानमन्त्रीज्यूको पनि केक काट्नु पऱ्यो, हाम्रोभन्दा बढी उहाँले हँसाउने काम गरिरहनु भएको छ होइन, त्यो भनिदिनु पऱ्यो। अनि फेरि केक काट्दा काट्दा फेरि 8 तला माथिबाट फेरि भुइँ तलामा झर्ला भन्ने पनि चिन्ता छ मलाई फेरि। अनि ध्रुव छैन यहाँ, खै ध्रुव कता गयो?
ए छिटो दाइ, कस्तो
अनि के त्यो क्रिकेट मैदान बनाउनु भन्ने कुरो के भयो?
अब यो क्रिकेटका चाहिँ हजुरहरूको दाल भात तरकारीकै ताल परिरहेछ। घोषणा चाहिँ भयो, सुरु कहिलेबाट भन्ने अलि अन्यलै भइरहेछ कि।
अनि भाइले पनि फिल्म बनाउनु भनेको होइन, कुञ्जनाहरू सबै सल्लाह गरेर सुनिरहेको छ।
ताल ठिकै छ। अब हाम्रो पनि त्यही हो, अब सुटिङ गर्ने भने खोइ किरण केसी भाइले 1 गते सुरु गर्ने भने हो, 1 गते कुन महिनाको 1 गते हो, कति सालको 1 गते हो, केही थाहा भएन। यो किरण केसी र गोविन्द केसी एउटै ताल होला जस्तो। अनि खै खनिया भाइ, खै खनिया।
अब यो किरणको कुरा गरिहाल्नुभयो दाइ है, किरणको अलिकति त्यस्तै भइरहेछ दाइ, फिल्मको पनि अलि लफडै भइरहेछ। अब स्वस्तिमा खड्का कन्फर्म भनेर भनियो, प्रचार पनि भयो है, फेरि स्वस्तिमा नहुने भयो भनेर फेरि आँचलतिर लागेको छ। अब फेरि आँचल पनि नभएर भोलि फेरि ताचलतिर पो जान्छ, कन्फ्युजै कन्फ्युज छ फेरि।
मैले अब
नाम पनि फेरि यस्तो भयो है दाइ। अब फेरि मान्छेहरूले फेरि कतिले त राम्रो भनिरहनु भएकै छ, राम्रो चलचित्र बनाउनु लाग्नुभयो है दाइहरू। दाल भात तरकारी नामै के हो तपाईँहरूको? अर्को चलचित्रको नाम चाहिँ धराने कालो बङ्गुरको बोसो हो कि भनिरहनु भएको छ। र जसले कमेन्ट गरिरहनु भएको छ, मैले चाहिँ अहिले जिस्केरै हाम्रो अर्को चलचित्र चाहिँ बोकाको मुखामा कोभिन्डो भन्ने हुनसक्छ भन्ने गरेको छु।
मान्छे उभिन्डो पनि जस्तो, कोभिन्डो पनि हुने के भयो सक्दैन, ऊ डोमाले मात्रै सक्छ, किरण केसीले अहिले सक्दैन। अनि मैले के भन्न खोजेँ भने धुरुसलाई दिउँथ्यो एकचोटि, फेरि धुरुस दिउँ त।
हजुर दाइ, हजुर
धुरुस, त्यो क्रिकेटको बारेमा चाहिँ मैले के सोचेको छु भने नि, हरिभाइसँग सल्लाह गर्ने हो, म जापानमा गएर एक डोको किताब बेचेर आएँ यसपालि।
हजुर हजुर हजुर,
उसले पनि अब सिडनीमा गएर टन्नै किताब बेचेर आएको छ। यो उमेरमा किताब बहुत बेच्दै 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 हिँड्नु परेको छ है। ठिकै केही छैन, हामी सल्लाह गरेर अलिकति रकम म त्यो क्रिकेटको लागि दिन्छु म।
त्यस्तो दिनु पर्दैन दाइ, हजुरहरूका आशीर्वादै ठुलो छ नि हाम्रो लागि, आशीर्वाद मात्रै भए पुगिहाल्छ नि।
सरकारको भने त्यस्तै हो। एकचोटि फेरि खनियाको बारेमा कुरा गरौँ नि त।
दाइ दाइ भन्नु नि दाइ, आगो भइरहेछ दाइ कार्यक्रम। दाइ दाइ भन्नु न, भन्नु नि दाइ,
मैले जापानमा पनि खुल्दुली.com भन्ने हेरेँ नि, खुल्दुली.com साह्रै राम्रो, खुल्दुली खुल्दुली भएको त्यो हेरिहाल्यो।
राम्रो हो दाइ, अलि छाडा भयो भन्नु नि। कोसिस हो दाइ, गर्छौँ दाइ, सबै राम्रो भइरहेछ दाइ। जितु दाईको कमेडी क्लब पनि राम्रो भइरहेछ दाइ, राम्रो छ दाइ।
सबैको फुलोस् फलोस् राम्रो होस्, यही शुभकामना छ। हरिभाइलाई मात्रै दिउँ भनेको शुभकामना सबैले दिनु पऱ्यो है। क्यामेराहरू पनि यता त्यसरी राखेको छ, सबैलाई शुभकामना छ। यो राम्रो जाओस्, युट्युबमा छाओस्। धन्यवाद।
धन्यवाद दाइ। अझै हामी यो फर्सी नेटवर्कमा हाल्छौँ दाइ, यो कुराहरू हाल्छौँ दाइ। मैले शिखालाई पनि भनिसकेँ दाइ। अमित अमित टेकबहादुर एउटा रेकर्ड गरेर पोलमा फालिहाल त। हुन्छ दाइ, thank you दाइ। हरि दाइलाई शुभकामना दाइ, आशीर्वाद पाइयो दाइ। धन्यवाद दाइ।
छठ पनि परेको छ र त्यसमाथि दाल भात तरकारी 17 गते पछिको अर्को प्रोजेक्ट, यसको लागि पनि धेरै धेरै शुभकामना। जन्मदिनको लागि धेरै धेरै शुभकामना। जन्मदिन भनेको एक साल घट्नु हो भन्छ, तर त्यसलाई होइन उत्साहजनक ढङ्गले मनायो भने झन् धेरै अर्को एक साल बढ्छ जस्तो लाग्छ। अनि हरिदाई त्यसै पनि पोजिटिभ फिलिङ्सको मान्छे, मदन दाई हरिदाईलाई भेट्दाखेरि सधैँ एक किसिमको ऊर्जा हामीलाई प्राप्त हुन्छ, हामी त्यही बाटोमा छौँ। र पछिल्लो चरणमा नेपाली चलचित्र उद्योगले जुन प्रकारको गति लिएको छ त्यो गतिमा हास्य कलाकारिताको मात्रा एकदम धेरै छ। अहिले हामी हरिदाई, हामी लगायत सुन्दैछु धुर्मुसहरू, यसै गरी अर्को कुमार भाइहरू लगायत हामी जो जो सक्रिय छौँ, हाम्रो समूहहरू सबै चलचित्र क्षेत्रमा छौँ, चलचित्र कर्ममा छौँ।
यताका वंश, हाम्रो वंश हरिवंश आचार्य दाईलाई अन्तरात्मादेखि नै कतिौँ जन्मदिन दाई हो?
अनि सबले जङ्गी नाचल रिसाई नाचल लेख्नु भएको थियो, म चाहिँ हाँस्दै थिएँ कि त्यहाँ बसेर, कहिले जङ्गे छु सोचिरहेको थिएँ म चाहिँ। सो त्यही नै हो, अब भन्नु त केही पनि छैन। म एकदमै एक्साइटेड छु र पहिला जस्तै नै एकदमै त्यो पहिला भन्दा नि धेरै खुसी छु फेरि पनि यही टिमसँग काम गर्न पाउँदा, किनकि एउटा पारिवारिक माहौल भइसकेको थियो अलरेडी नै पहिला नै 17 गतेको बेला, र अझ त्यसमा थप
यही टिमसँग फेरि काम गर्न पाउनु चाहिँ 17 गतिको डे वानदेखि भनेको कुरा अब दाल भात तरकारीको डे वानदेखि भन्न चाहन्छु। I feel very lucky र म चाहिँ ब्लेस्ड नै हो। त्यही नै हो, thank you. अनि हरिबालाई फेरि पनि धेरै धेरै ह्याप्पी बर्थडे।
Okay, thank you.
विशेष हाम्रो हरिवंश सरको जन्मदिन छ, ह्याप्पी बर्थडे सर। उहाँहरू म जोडी भनेको सायद नेपाली फिल्म इन्डस्ट्रीलाई बोकेर ल्याउनु भएको, उहाँको काखमा हामी हुर्किँदैछौँ, अहिले काम गरिरहेका छौँ। त्यो काखमा काम गर्न पाउँदा म एकदमै खुसी छु।
मेरो परम मित्र, भाइ, छोरा, साथी, अभिभावक, जे भने पनि हुने खालको मान्छे। धेरै धेरै शुभकामना छ। मैले आफ्नो क्यारेक्टर, मैले प्रायःले भनेको हुन्छ, सबैले सबैको क्यारेक्टर, सबैले धेरैले सबैको क्यारेक्टर गरेको हुन्छ। हरिवंश दाइले त विभिन्न क्यारेक्टर गर्ने हुनाले त्यो क्यारेक्टर पनि गरेको हुन्छ। मदन कृष्ण दाईको क्यारेक्टर गरेको सुनेको थिएन, भन्थ्यो एकजनाले गरेको त हो, मिल्ला मिल्ला नमिल्ने, अहिले सुबोध भाइले गरेको ठ्याक्कै मिलाएको छ। कहाँ छ मेरो क्यारेक्टर गरेकोमा धेरै धेरै धन्यवाद छ। श्रीमती नभए पनि मेरो साथी एउटा मेरो साथमा छ, जसले गरेर म अडेको छु, बलियो भएको छु। हरिवंश बलियो भयो भने मात्र म बलियो हुन्छु। हरिवंश स्वस्थ भयो हुन्जेल म स्वस्थ हुन्छु, हरिवंश सक्रिय हुन्जेल म पनि सक्रिय हुन्छु। त्यसकारण हरिवंश निरोगी होस्, सक्रिय होस्, सफल होस् र एकदम बलियो होस् भन्ने मेरो शुभकामना सधैँ रहिरहन्छ। सधैँ शुभकामना छ हरिवंशलाई। एउटा साथी आफूलाई बुझ्ने खालको, एउटा साथी आफूलाई जिन्दगीभर साथ दिने खालको हुँदा त यत्रो बलियो भइन्छ, जिन्दगी सफल भइन्छ भनेदेखि मेरो लागि त यतिका थुप्रो साथीहरू साथमा छन्। हास्य व्यङ्ग्य क्षेत्रमा लागेका साथीहरू मेरो साथमा छ। मलाई अभिभावक भन्छन्, मलाई अग्रज भन्छन्, तपाईँको बाटोमा हामी हिँड्नेछु, तपाईँहरू हाम्रो युनिभर्सिटी भन्छन्, यति हौसला दिन्छन्। कति बलियो भइन्छ, जिन्दगी बलियो भएको छु। यसै गरी मिडिया, अर्को मिडियाले यति साथ दिएको कारणले गरेर हामी अझ डाइनामिक हुन पुगेको छौँ। अराजकताबाट जोगाउनको लागि त्यो कानुन बलियो हुन्छ, जसले कानुनले सबैलाई ठिक ठाउँमा ल्याइदिन्छ। त्यो कानुनभन्दा बलियो धर्म हुन्छ। धर्मभन्दा पनि सबभन्दा ठुलो आध्यात्मिकता हुन्छ। आध्यात्मिकताभन्दा ठुलो केही छैन। त्यति ठुलो चिज ब्रह्माण्डलाई समझदारी दिने चिज आध्यात्मिकता हो। तर मैले देखेको, मैले किताबमा पनि लेखेको छु, आध्यात्मिकताभन्दा पनि बलियो चिज भोको पेट हो, जसले कानुन पनि मान्दैन, धर्म पनि मान्दैन, आध्यात्मिकता पनि मान्दैन। भोको पेट त्यस्तो कडा, त्यस्तो शक्तिशाली हुन्छ भोको पेट। त्यस्तो शक्तिशाली भोको पेटलाई साम्य पार्ने, शान्त पार्ने भनेको दाल भात तरकारी नै हो। त्यस कारण दाल भात तरकारी सुन्दा महज सामान्य लाग्न सक्छ, दिनका दिन खाइरहेको चिज, तर सबै पृथ्वीमा जति पनि मानिसहरू छन् सबैको मुखमा दाल भात तरकारी सजिलै परेको छैन। भोकमारीबाट पनि गुज्रिरहेको छ संसार कतिपय ठाउँमा। दाल भात तरकारी एकदम शक्तिशाली छ। दाल भात तरकारी यसपालि बने, यही सिलसिलामा, यही शीर्षकमा फिल्म बन्दैछ। शुभकामना सबैलाई, शुभकामना, धन्यवाद।
Happy birthday to you.
अङ्कलको स्वास्थ्य एकदम राम्रो होस्, एकदम सधैँ खुसी भएर बसिराख्नुहोस्, अनि त्यसपछि एकदम सधैँ हँसिलो हुनुहोस्, जति हाँसे पनि यहाँनिर कहिल्यै चौरी नपरोस्।
सम्पूर्ण प्राविधिकहरू र सबै कलाकारहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले जसलाई रोजेको थियौँ उहाँहरूले नकारिकन एकजना दुईजना अपवाद बाहेक अरू सबैबाट हामीलाई सहयोग मिलेको छ।
रुमभन्दा बाहिर लिभिङ रुममा मेरो बुवा आमाको फोटो थियो र मेरो श्रीमती मिरा आचार्यको फोटो अनि रमिला आचार्य मेरो श्रीमती र मेरो छोरा त्रिलोक आचार्य, मोहित आचार्य र बुहारी को फोटो थियो र त्यहाँ सँगै कुनामा मदन दाईको पनि फोटो राखेको छु मैले। र मैले सबै फोटोहरूमा नमस्कार गरेँ, ढोगेँ। मेरो बुवा आमाको फोटोमा ढोगेर मैले तपाईँहरूले मलाई जन्म दिनुभएर मैले यति नेपालमा यति श्रद्धा, मैले यति धेरै माया ममता पाएको छु। तपाईँहरूले मलाई जन्माइदिएर मैले एउटा सार्थक जीवन जिउन पाएँ भनेर मैले मेरो बुवा आमालाई सबभन्दा पहिले ढोगेँ फोटोमा। त्यसपछि मेरो श्रीमती मीरा आचार्यको फोटोमा मैले ढोगेँ। उनी मेरो लागि भगवान् भइसकेकी छिन् र उनको सङ्गतले, उनको साथले गर्दाखेरि मैले मेरो चाहिँ 27 वर्षको स्वर्ण दिनहरू मैले बिताउन पाएँ। त्यो कारणले गर्दाखेरि म आज यो स्थितिमा पुग्न सकेको छु। मैले उसको फोटोलाई मैले भगवान् सम्झेर ढोगेँ। त्यसपछि मेरो श्रीमती रमिला आचार्य जुन अहिले अस्ट्रेलियामा छिन् र एउटा घरमा आमा हुँदाखेरि घरको जति घर एउटा उज्यालो हुन्छ, घरमा जति बत्ती बल्छ, त्यो मैले अहिले हामीले पाएका छौँ। हाम्रो छोराछोरी बुहारीहरूले सबैले पाएका छौँ। उनीहरूले अस्ट्रेलियामा छिन्। सार्थक चलचित्रहरू बनाएर नेपाली दर्शकहरूलाई चढाउन सक्यौँ भनेदेखि पक्कै पनि नेपालको उन्नति हुन्छ, नेपालको भाषा संस्कृतिको उन्नति हुन्छ, विकास हुन्छ। त्यही अनुरूप नै आज हामीले एउटा आँट गरेका छौँ। जस्तो योभन्दा अगाडि हामीले चलचित्र शत्रुगति महासञ्जालले निर्माण गऱ्यौँ। त्यसमा दीपक राज गिरी, दिपाश्री निरौला, शिवहरि पौडेल र प्रदीप भट्टराईको हामीले साथ पाएका थियौँ र त्यो चलचित्रले साँच्चीकै एउटा राम्रो चलचित्रको ठाउँ स्थापना गर्न सकेको छ। र अब आइसकेपछि अब हामीले हाम्रा छोराछोरीहरूलाई पनि, हाम्रा युवाहरूलाई पनि हामीले सत्ता हस्तान्तरण गर्ने चलन पनि सुरु गर्नुपर्दछ। र यो उहाँहरूको मदन दाईको र मेरो सहकार्यले गर्दाखेरि नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा र नेपालमा जन्मेर एउटा सार्थक जिन्दगी हामीले अगाडि बढाउन सक्यौँ भन्ने मलाई लाग्दछ। र मलाई गर्व लागेको छ कि मेरो साथी, मेरो दाई, मेरो आदरणीय, मेरो सब अभिभावक सबै उहाँ मदन दाई हुनुहुन्छ।